जय मसीह, नमस्कार। आज भाद्र 11 2077 साल, तदनुसार 26 अगस्त 2020 र आजको हाम्रो वचन छ वास्तविकताको अभिव्यक्ति दैनिक भक्तिगत पढाइ पुस्तिकाबाट। र आज हाम्रो शीर्षक छ उहाँको प्रेमलाई अङ्गाल्नुहोस्। र आजको मुख्य पद छ यूहन्ना 3:16बाट। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हाम्रो परमेश्वर अनुग्रही र दयालु हुनुहुन्छ। मानिसप्रतिको उहाँको प्रेम मानव समझभन्दा बाहिरको छ। यो सीमारहितको प्रेम हो। यूहन्ना 15:13 भन्छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। प्रभु येशूले हाम्रा निम्ति आफ्नो जीवन दिनुभयो, जस्तो कि कसैले कहिल्यै गरेको छैन। उहाँ ईश्वरीय र पापरहित हुनुहुन्थ्यो, यद्यपि उहाँ पापको बलिदान हुनुभयो, संसारको पापको लागि अर्पण हुनुभयो। अरूको ठाउँमा उहाँ आफ्नै इच्छामा क्रुसमा टाँगिनुभयो। यसबारे सोच्नुहोस्, उहाँले क्रुसमा हाम्रो पापको स्थान लिनुभयो ताकि हामीले उहाँको धार्मिकता पाउन सकौं, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। 2 कोरिन्थी 5:21 पद। त्यस्तो प्रेमलाई तपाई कसरी वर्णन गर्नुहुन्छ, जसकारण उहाँ पापी अपराधीहरू, हत्याराहरू, डाकुहरू आदिको लागि मर्नुभयो। उहाँ आउनुभयो, जिउनुभयो, चमत्कार गर्नुभयो, मर्नुभयो र पुनर्जीवित हुनुभयो। सबै मानिसप्रतिको प्रेमको लागि उहाँले जे गर्नुभयो सबै मानव प्रेमको लागि नै थियो। जब उहाँले यूहन्ना 10 आफू आउनुको उद्देश्यको बारेमा घोषणा गर्नुभयो, तब त्यो यो थियो कि मानिसले जीवन पाओस् र पूरा गरी पाओस्। उहाँले हामीलाई दिनुभएको जीवन एक आशिष, आनन्द र उत्साह हो जो सदा सर्वदाको लागि हो। हालेलुया। अब येशूले गर्नुभएका कामहरूको फलस्वरूप हामी उहाँको प्रेममा उहाँ समक्ष पवित्र र निर्दोष छौं। हामी निर्भयता, हीनता वा निन्दा नगरी साहसी भई परमेश्वरको सामु उभिन सक्छौं। परमेश्वरसँग तपाईको अडानको बारेमा तपाईले असुरक्षित वा अनिश्चित महसुस गर्नु पर्दैन। साहसी, विश्वस्त र खुसी हुनुहोस् कि तपाई उहाँकै हुनुहुन्छ। उहाँ आफैले तपाईलाई एकतामा ल्याउनुभयो। हालेलुया। केही छैन, तपाई जहाँ हुनुभए पनि, तपाईले जेसुकै गर्नुभए तापनि, तपाईको विचारमा जतिसुकै पापको गहिराईमा सहनु भए पनि तपाई परमेश्वरबाट भाग्नु पर्दैन। उहाँले यशायाह 1:18 भन्नुभएको छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। उहाँको प्रेमलाई अङ्गाल्नुहोस्, तपाईको जीवनमा उहाँलाई विश्वास गर्नुहोस्। हुन सक्छ तपाई फेरि कहिल्यै जन्मनु भएको थिएन। यो तपाईको लागि त्यो क्षण हो। यदि आज तपाईले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनिकन विश्वास अनि ग्रहण गर्न चाहनुहुन्छ भने यो प्रार्थना मेरो पछाडि गर्न सक्नुहुनेछ। हे परमप्रभु परमेश्वर, येशू ख्रीष्टको नाउँमा म तपाईमा आउँदछु। तपाईको वचनले भन्दछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। येशू मेरो हृदयमा आउन र मेरो जीवनको प्रभु हुनको लागि म यस कुराको निम्ति बिन्ती गर्दछु। रोमी 10:9 अनुसार मैले मेरो आत्मामा अनन्त जीवन प्राप्त गरेको छु, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। म घोषणा गर्दछु कि म बचाइएको छु, म नयाँ गरी जन्मेको छु, म परमेश्वरको बालक भएको छु। अब ममा बास गर्ने ख्रीष्ट हुनुहुन्छ र यस संसारमा हुने भन्दा पनि ममा हुने महान हुनुहुन्छ। अब म येशू ख्रीष्टमा भएको जीवनको चेतनामा हिँड्दछु। हालेलुया। अब तपाई परमेश्वरको बालक हुनुभएको छ। यदि तपाई क्रिस्चियन भएर अझ बढी बढ्ने र बढी जानकारी प्राप्त गर्ने चाहना गर्नुहुन्छ भने तल दिएका कुनै पनि सम्पर्क कार्यालयमा अथवा तपाईले हामीलाई डाइरेक्ट यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर छ 9845714173। धन्यवाद। 9845714173। परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्।